प्रिय साथीहरू, हामीले लगातार रूपमा बढुवासँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू लिएर तपाईहरुको सामु प्रस्तुत भइरहेका छौँ। हामीले विगतमा हाम्रो युट्युब च्यानल दुर्गा इन्फो मार्फत 2080 सालको आन्तरिक 25% बढुवा परीक्षामा सोधिएका प्रावि, निमावि र मावि द्वितीय श्रेणीका महत्त्वपूर्ण प्रश्न र त्यसको चाहिँ उत्तर हामीले हाम्रो च्यानल मार्फत दिइसकेका छौँ। त्यसरी नै हिजो मात्रै हामीले तीनवटै तह र सबै श्रेणीलाई उपयुक्त हुने गरी एउटा सामग्री प्रस्तुत गरेका थियौँ र आज हामीले आन्तरिक प्रतियोगितात्मक बढुवा परीक्षा 2078 सेट ए अन्तर्गत 40वटा वस्तुगत प्रश्नहरू माध्यमिक तह द्वितीय श्रेणीको लागि सोधिएका प्रश्नहरूको उत्तर लिएर आएका छौँ र निरन्तर रूपमा हामी आइरहनेछौँ। शिक्षा सेवा आयोग, लोकसेवा आयोग सँग सम्बन्धित विभिन्न सामग्रीहरू हामीले प्रस्तुत गरिसकेका छौँ र आज हामीले जुन सामग्री प्रस्तुत गरेका छौँ यो अत्यन्त महत्त्वपूर्ण सामग्री रहेको छ। त्यसै भएको कारणले गर्दा यहाँहरूले पक्कै पनि विगतमा जस्तै हामीलाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरेर हाम्रो हौसला बढाइदिनु भयो भने नियमित रूपमा हामीले यी सामग्रीहरू लिएर आउनेछौँ भन्ने कुरा यहाँहरू समक्ष राख्दै म पहिलो प्रश्नबाट सुरु गर्न गइरहेको छु। विद्यालयमा विद्यालयको बडापत्र राख्नु, विद्यालय प्रशासन चुस्त र दुरुस्त हुनु, विद्युतीय अभिलेखीकरण समेतको व्यवस्थापनले देहायका मध्ये कुन चाहिँ पक्षलाई इङ्गित गर्छ भनेर सोधेको छ। चारवटा अप्सनहरू ए शैक्षिक सुशासन, बी शैक्षिक व्यवस्थापन, सी शैक्षिक प्रशासन र डी विविधता व्यवस्थापन भनेर चारवटा अप्सन दिएको छ, जसको सही आन्सर रहेको छ शैक्षिक सुशासन। शैक्षिक सुशासनको लागि नै हामीले विद्यालयमा विद्यालयको बडापत्रदेखि लिएर प्रशासनलाई चुस्त दुरुस्त बनाउने सबै खालका अभिलेखहरू व्यवस्थापन गर्दछौँ। नम्बर 2, हालको बजेट तथा अनुदान प्रणाली बमोजिम शिक्षाका लागि सबैभन्दा उपलब्ध भएको रकममध्ये सबैभन्दा बढी कुन शीर्षकमा खर्च हुने गरेको छ भन्ने प्रश्न छ। ए आधारभूत शिक्षा, बी माध्यमिक शिक्षा, सी उच्च शिक्षा, डी प्राविधिक शिक्षा, जसको सही आन्सर रहेको छ अप्सन बी माध्यमिक शिक्षा। अब हामी तेस्रो प्रश्नमा गइरहेका छौँ। शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयमा शिक्षाको गुणस्तर कायम गर्नका लागि आवश्यक काम गर्न गठित शिक्षक अभिभावक सङ्घ PTA मा कार्यकारी समितिमा कति सदस्य हुने व्यवस्था छ भनेर भनेको छ। हामीलाई ठ्याक्कै यति भनेर तोकेको छैन, साथीहरूले हेर्न सक्नुहुन्छ। बढीमा यति भनेर भनेको छ, जसमध्ये चारवटा अप्सन बढीमा 10 जना, बढीमा 12 जना, बढीमा 9 जना, बढीमा 11 जना गरेर चारवटा अप्सन दिएको छ, जसमध्ये हाम्रो सही उत्तर रहेको छ अप्सन डी बढीमा 11 जना। अब हाम्रो चौथो प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम वडा समितिको काम कर्तव्य र अधिकार अन्तर्गत नपर्ने तलका मध्ये कुन हो? एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यो पटक पटक आइरहेको पनि छ विभिन्न प्रतियोगितात्मक परीक्षाहरूमा। ए आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने, बी विद्यालय कक्षा थप गर्न सिफारिस गर्ने, सी विद्यालयको नामाकरण गर्न सिफारिस गर्ने, डी विद्यालयको ठाउँ सारी गर्न सिफारिस गर्ने। यो चारवटा अप्सनमध्ये कुन पर्दैन भनेर भनेको छ। तीनवटा पर्छ, हामीले बुझ्नुपर्छ र कुन चाहिँ पर्दैन भन्दाखेरि यसको सही आन्सर रहेको छ अप्सन नम्बर सी विद्यालयको नामाकरण र सिफारिस गर्ने काम स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम वडा समितिको पर्दैन। अब 5 नम्बर प्रश्नमा हामी गएका छौँ। यो अलिकति सजिलो खालको प्रश्न रहेको छ। शिक्षा नियमावली 2059 मा भएको व्यवस्था बमोजिम जिल्ला स्तरमा 50वटा शिक्षक पद भएको अवस्थामा तृतीय श्रेणीमा, द्वितीय श्रेणीमा र प्रथम श्रेणीमा रहेका पद सङ्ख्या कति कति हुने प्रावधान छ भनेर हामीलाई सोधेको छ। अप्सन ए तृतीय 35, द्वितीय 14, प्रथम 1, बी तृतीय 32, द्वितीय 16 र प्रथम 2, सी तृतीय 40, द्वितीय 9 र प्रथम 1 र डी तृतीय 36, द्वितीय 12 र प्रथम 2 भनेको छ। यसमध्ये हाम्रो सही आन्सर रहेको छ, स्पष्ट रूपमा चाहिँ नियमावलीले उल्लेख गरेको छ, अप्सन सी तृतीय 40, द्वितीय 9 र प्रथम 1। अब हामी छैटौँ नम्बर प्रश्नमा गइरहेका छौँ साथीहरू। छैटौँ नम्बर प्रश्न यो संविधानसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपालको संविधानले अपाङ्गता भएका र आर्थिक रूपमा विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक सम्बन्धी व्यवस्थालाई संविधानको तलको मध्ये कुन उपधारामा, धारा 31 त हो नै शिक्षा सम्बन्धी, र कुन चाहिँ उपधारामा लिपिबद्ध गरेको छ? 1, 2, 3, 4 भनेर यसरी चाहिँ अप्सनहरू दिएको छ एबिसिडीमा, जसमध्ये अपाङ्गता भएका र आर्थिक रूपमा विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक सम्बन्धी व्यवस्था संविधानको धारा 31 को उपधारा 3 अथवा अप्सन सीमा रहेको छ। अब हामी सातौँ नम्बर प्रश्नमा गएका छौँ। यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू। तलका मध्ये कुन निकाय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत पर्दैन भनेको छ? ए राष्ट्रिय किताबखाना शिक्षक, बी शैक्षिक गुणस्तर परीक्षण केन्द्र, सी पाठ्यक्रम विकास केन्द्र, डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। जसमध्ये शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत नपर्ने चाहिँ निकाय भनेको अप्सन ए राष्ट्रिय किताबखाना शिक्षक रहेको छ। अरू चाहिँ सबै पर्दछन्। अप्सन नम्बर डी हाम्रो यो चाहिँ नि पञ्चवर्षीय योजना अन्तर्गत रहेको छ। चालु 15औं पञ्चवर्षीय योजना तत्कालीन अवस्थामा है 2076-77 80-81 ले योजनाको अन्तसम्म युवा साक्षरता दर कति पुर्याउने अपेक्षा गरेको छ अथवा लक्ष्य राखेको छ भन्ने प्रश्न छ। ए 58, बी 99, सी 100 र डी 97% भनेको छ। यसको सही आन्सर बी 99% रहेको छ। अब हामी प्रश्न नम्बर 9 मा छौँ। सङ्कटको समयमा विद्यालयले शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न प्रयोग गरिने सबैभन्दा महत्त्वपूर्ण उपाय दिएका मध्ये कुन चाहिँ हो भनेको छ। सङ्कटको समयमा है। ए सहभागितामूलक शैक्षिक योजना निर्माण गर्ने कुरा आयो। बी वैकल्पिक शैक्षिक क्रियाकलाप सञ्चालन, सी अवस्थाको लेखाजोखा र तयारी र डी विद्यालय भवन मर्मत र सञ्चालन भनेको छ। यो विशेष गरी चाहिँ यो भूकम्प पछाडि हामीले यसलाई अझ महत्त्वपूर्ण रूपमा लिएका छौँ र यो चाहिँ नि सबैभन्दा महत्त्वपूर्ण उपाय भनेको त अरू कुराहरू हुँदै गर्छन्। अप्सन बी वैकल्पिक शैक्षिक क्रियाकलाप सञ्चालन हामीले गरिरहनुपर्छ र अन्य भवन मर्मत सञ्चालन हैन, अनि योजना निर्माण, लेखाजोखा तयारी यी कुराहरू हुँदै गर्ने कुराहरू हुन्, तर हामीले रोक्न नहुने र निरन्तर चालु गर्नुपर्ने अप्सन बी वैकल्पिक शैक्षिक कार्यक्रम सञ्चालन रहेको छ। अब हाम्रो अत्यन्त महत्त्वपूर्ण प्रश्न रहेको छ तपाईको चाहिँ नि 10 नम्बर प्रश्न। शिक्षा सेवा आयोग, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 49 है ले उच्च माध्यमिक तहको विशेषीकरणको धार तलका मध्ये कस्तो हुनुपर्छ, कुन हुनुपर्छ भनेर सिफारिस गरेको छ भनेको छ। अप्सन ए प्राविधिक साधारण र संस्कृत, बी प्राविधिक बहुप्राविधिक साधारण र संस्कृत, सी प्राविधिक बहुप्राविधिक साधारण संस्कृत र पेसागत, डी साधारण प्राविधिक पेसागत संस्कृत र व्यवसायमूलक भनेर चारवटा अप्सन दिएको छ। जसमध्ये हाम्रो सही एन्सर रहेको छ अप्सन सी प्राविधिक बहुप्राविधिक साधारण संस्कृत र पेसागत। अब 11 नम्बर प्रश्नमा छौँ हामी। यो चाहिँ नि हाम्रो अङ्ग्रेजीमा दिएको छ। If you are trying to ensure a representative sample in study, what would be the research method you would be using भनेर भनेको छ। तपाईँहरूले यो चारवटा मध्ये कसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ? Case study, action research, piloting study र सर्वे स्टडी भनेको छ है। अब यसमध्ये यसको सही एन्सर रहेको छ सर्वे स्टडी है, अप्सन डी।
अब हामी चाहिँ 12औं नम्बर प्रश्नमा छौँ। सेम टाइपकै क्वेसन छ। वास्तविक अनुसन्धान, एक्चुअल रिसर्च गर्नु पूर्व सानो स्केलमा गरिने अध्ययनलाई के भनिन्छ? त्योभन्दा पहिला हामीले एउटा तपाईँको चाहिँ स्टडी गर्छौँ, त्यसलाई के भनिन्छ भनेको छ हैन। Case study, sample study, pilot study र प्री स्टडी भनेको छ। यसको चाहिँ सही answer option number B sample study रहेको छ है। यो एक्चुअल रिसर्चभन्दा पहिला गरिने स्टडी हो। अब हामी लेटर ग्रेडिङसँग सम्बन्धित यहाँ प्रश्न चाहिने छ साथीहरू, यसमा हामी गइरहेका छौँ। Which of the following is the most important consideration for the use of letter grading भनेको छ। लेटर ग्रेडिङमा सबैभन्दा महत्त्वपूर्ण रूपमा उल्लेख गरिएको के हो त भनेको छ। Ensure that most of the students should pass exam, option A. Option B, it is more lenient than numerical marking भनेको छ। C, there is always some error in the measurement भनेको छ। D, it is used in most of the countries भनेको छ। जसमध्ये यो चाहिँ यसको सही आन्सर रहेको छ option B, it is more lenient than numerical marking हैन, यसको सही आन्सर रहेको छ। अब हामी 14औं नम्बर प्रश्नमा छौँ। 14औं नम्बर प्रश्न अत्यन्त धेरै पटक सोधेको र महत्त्वपूर्ण तर अत्यन्त सजिलो र धेरै साथीहरूलाई थाहा भएको प्रश्न हुनुपर्छ। कुनै एक विषयमा विद्यालय तहको पठन पाठनमा खर्च गरिने कति घन्टाको समयलाई एक पाठ्य घन्टा अथवा 1 क्रेडिट our मानिन्छ भनेर चारवटा अप्सन दिएको छ। 1 घन्टा, 16 घन्टा, 32 घन्टा र 180 घन्टा। जसमध्ये हामीले 32 घन्टाको अवधिलाई 1 क्रेडिट our मान्ने भएको कारणले अप्सन सी 32 यसको सही एन्सर रहेको छ। अब हामी 15औं नम्बर प्रश्नमा छौँ। सिकाइ उद्देश्य निर्धारण तथा परीक्षामा प्रश्न तयार गर्न संज्ञानात्मक तहको वर्गीकरण कुन विद्वानको सिद्धान्तमा आधारित हो भनेको छ। यो संज्ञानात्मक तह कग्निटिभ डोमेन भनेर भन्छ यसलाई है। साथीहरूले पक्कै पनि बुझ्नु भएको छ। A John Dewey, B John Locke, C Ivan Pavlov र डी बेन्जामिन ब्लुम भनेको छ। यसको सही answer Benjamin Bloom option D रहेको छ। अब म 16औं नम्बर प्रश्नमा छु साथीहरू, यो पनि अत्यन्त महत्त्वपूर्ण है। An assessment tool that clearly indicates achievement criteria across all the components of any kind of student work used for making assessment is called dot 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 भनेको छ। यसको सही अप्सनहरूमा A test items, B rubrics, C questionnaire र डी युनिट टेस्ट रहेको छ। यो अत्यन्त यो धेरै धेरै अन्तर्वार्ताहरूमा पनि सोध्ने गरेको छ। यो यसको सही आन्सर रुब्रिक्स रहेको छ। यो रुब्रिक्सको बारेमा साथीहरूले जान्नुपर्नेछ। यो अलिकति लेटेस्ट कन्सेप्ट पनि रहेको छ, मैले यो आग्रह गरेँ। अब म यो 17औं नम्बरमा गइरहेको छु। पुनर्बलको उदाहरण तलका मध्ये कुन हो भनेको छ। ए कुनै परीक्षामा राम्रो अङ्क ल्याउँदा पुरस्कार दिनु पुनर्बल हो, अथवा अनुशासित भए बापत फुटबल टिममा समावेश गर्नु पुनर्बल हो, वा कुनै प्रश्न हल गरेपछि छुट्टी दिने आश्वासन दिनु पुनर्बल हो, वा विद्यार्थीले कुनै विषयवस्तु सिक्न नसकेमा पुनः चाहिँ प्रेरित गर्नु पुनर्बल हो भनेर भनेको छ। यो ए र डी मध्ये चाहिँ तपाईँहरू अलिकति कन्फ्युज हुने अवस्था हुन सक्छ, तर यसको सही आन्सर रहेको छ ए, कुनै परीक्षामा राम्रो अङ्क ल्याउँदा पुरस्कार दिनु पुनर्बल रहेको छ। पुनः फेरि यस्तै गर्नुहोस्, अझ राम्रो गर्नुहोस् भनेर भनेको चाहिँ नि कुराहरू रहेको छ। जस्तो हामीले पुरस्कार दिँदा फेरि यो चाहिँ नि पुनर्बल हुने गर्छ। म 18औं नम्बर प्रश्नमा गइरहेको छु। साथीहरूले यो बालमैत्री विद्यालयका प्रमुख तीनवटा मापदण्ड कुन कुन हुन् भनेको छ है। महत्त्वपूर्ण छ यो। बालमैत्री विद्यालयका प्रमुख तीनवटा मापदण्ड कुन कुन हुनै पर्ने। ए विद्यार्थीका लागि यातायातको प्रबन्ध, समावेशिता र स्वास्थ्य तथा सुरक्षा भनेको छ। बी प्रभावकारी सिकाइ, समावेशिता र सहभागिता भनेको छ। सी प्रभावकारी सिकाइ, विश्वसनीय परीक्षा र योग्य शिक्षक भनेको छ। डी तालिम प्राप्त शिक्षक, राम्रो भवन, नियमित कक्षा सञ्चालन भनेको छ। यो मध्ये हुनै पर्ने भनेको चाहिँ अप्सन बी प्रभावकारी सिकाइ, समावेशिता र सहभागिता यसको सही एन्सर रहेको छ। अब 19औं नम्बर प्रश्नमा छु म। हरेक प्रश्नहरू उत्तिकै महत्त्वपूर्ण छन्।
Reward is most powerful than punishment in learning. सिकाइमा रिवार्ड भनेको पनिसमेन्टभन्दा धेरै पावरफुल हुन्छ, यो भनाइ कसको हो भनेर भनेको छ हैन। यो स्किनरको हो अथवा कोलरको हो अथवा जिन प्याजेको हो अथवा थर्नडाइकको हो। यसको सही आन्सर अप्सन डी थर्नडाइकको रहेको छ। 20औं नम्बर प्रश्न, यो पनि पटक पटक झुक्याउने गरेको छ साथीहरू र पटक पटक आउने पनि गरेको छ। तलका मध्ये कुन चाहिँ बाल विकासको नकारात्मक अवस्था हो भनेको छ। ए पूर्व बाल्य अवस्था, बी उत्तर बाल्य अवस्था, सी यौवन अवस्था, डी किशोर अवस्था भनेको छ। यसको चाहिँ सही आन्सर पूर्व बाल्य अवस्था अप्सन ए रहेको छ। अब तपाईँको चाहिँ नि म गइरहेको छु 21औं नम्बर प्रश्न, कक्षा 8 सम्मको स्थानीय पाठ्यक्रमको स्वीकृति कसले प्रदान गर्छ? अहिले यो पछिल्लो अवस्थामा जुन चाहिँ नि यो अलिकति लेटेस्ट कुरा भएको कारणले पनि धेरै साथीहरू झुक्किनुहुन्छ। कक्षा 8 सम्मको स्थानीय पाठ्यक्रम हैन, ए स्थानीय त, बी विद्यालय, सी प्रदेश सरकार, डी पाठ्यक्रम विकास केन्द्र। यो उस्तै उस्तै झुकिने खालको रहेको छ। यो अप्सन बी विद्यालय भन्दा पनि अरू तीनवटा अप्सन यो हो कि ऊ हो कि भन्ने पनि हुनसक्छ। र अहिले हामीले कक्षा 8 सम्मको स्थानीय पाठ्यक्रमको स्वीकृति अप्सन ए स्थानीय तहले गर्ने कुरा पक्कै पनि हामीले बुझेका छौँ र बुझ्नुपर्छ भन्ने लाग्छ। प्रश्न नम्बर 22, पाठ्यपुस्तकको प्रयोगलाई कुन रूपमा लिइन्छ भनेको छ। यो शिक्षण सिकाइको समग्र स्रोत र माध्यमको रूपमा लिइन्छ कि, समग्र भन्ने त्यहाँ शब्द छ है साथीहरू, त्यहाँ ख्याल गर्नुहोस्। पाठ्यक्रम कार्यान्वयनको एक महत्त्वपूर्ण स्रोतको रूपमा लिइन्छ कि, पाठ्यक्रमको विकल्पको रूपमा लिइन्छ कि, सन्दर्भ सामग्रीको रूपमा लिइन्छ कि, हैन। यहाँले पक्कै पनि अनुमान गरिसक्नु भएको छ अप्सन सी, यो बी र सी तलमाथि भएछ साथी हो। पाठ्यक्रम कार्यान्वयनको एक महत्त्वपूर्ण स्रोतको रूपमा यसलाई चाहिँ नि लिइन्छ है। पाठ्यक्रम कार्यान्वयनको, पाठ्यक्रमलाई कार्यान्वयन गर्नको लागि यो एउटा प्रमुख साधन हो अथवा स्रोत हो है। अब 23औं नम्बर प्रश्नमा म गइरहेको छु। विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 ले सबै किसिमको प्रविधिको पहुँचभन्दा बाहिर रहेका है, सबै किसिमको प्रविधिको विद्यार्थीको पढाइलाई निरन्तर दिनका लागि कुन प्रावधान राखेको छ भनेको छ। ए स्वाध्ययन सामग्री पहुँचमा पुर्याउने, बी रेडियो एफएमको पहुँचमा पुर्याउने। यो त रेडियो एफएमको पहुँच त हुनै सक्ने भएन, किनभने सबै किसिमका प्रविधिको पहुँचभन्दा बाहिर भनेको छ। विद्युतीय सामग्रीलाई विद्यार्थीको पहुँचमा पुर्याउने यो पनि हुन सक्ने कुरा भएन। विद्यालयमा ब्लक एसएमएस सर्भिसको प्रयोग गर्ने भनेको छ हैन, यो पनि गर्न सक्ने कुरा भएन। यो पनि चाहिँ एउटा प्रविधि भएको कारणले यसको सही आन्सर ए स्वाध्ययन सामग्री विद्यार्थीको पहुँचमा पुर्याउने भन्ने यसको चाहिँ सही आन्सर रहेको छ। अब हामी 24औं नम्बर प्रश्नमा छौँ र त्यसको उत्तरमा छौँ। विद्यालयको प्रभावकारिता वृद्धि गर्न सिकाइ समय उच्च बनाउने है, सिकाइ समयलाई वृद्धि गर्ने, उच्च बनाउने विषयले महत्त्व पाएको छ। सिक्ने समयलाई बढी दिनुपर्छ भन्ने कुरा छ। यसको सबैभन्दा उत्तम उपाय, उपयुक्त उपाय तलका मध्ये कुन हो भनेको छ। शिक्षण योजना निर्माण र कार्यान्वयन, बी बन्द वा अन्य कारणले सिकाइ क्षति हुन नदिने, सी अभिभावकलाई सम्झाएर गृह कार्य थप गर्ने, डी यस विषयमा शिक्षकसँग नियमित रूपमा छलफल गर्ने। उस्तै उस्तै लाग्छ हामीलाई, तर यो चाहिँ नि सिकाइ समय बढाउने, उच्च बनाउने भन्ने कुरा यसको अप्सन ए मा नै निर्धारण गर्नुपर्छ। पहिला योजना निर्माण गर्ने कुरामा नै त्यो चाहिँ नि वृद्धि गर्नुपर्छ अनि त्यसलाई कार्यान्वयनमा लानुपर्छ। यसको सही आन्सर अप्सन ए रहेको छ। 25 नम्बर प्रश्नमा हामी छौँ। यो 25 नम्बर प्रश्न यो लेसन प्लानसँग सम्बन्धित छ। तल दिएका मध्ये कुन विकल्पमा दैनिक पाठ्ययोजनाका अङ्गहरू क्रमबद्ध रूपमा, क्रमिक रूपमा चाहिँ उल्लेख गरिएको हुन्छ भनेर एबिसिडी चारवटा अप्सन दिएको छ। उद्देश्य, विषयवस्तु, शिक्षण क्रियाकलाप, मूल्याङ्कन भनेको छ। अनि गएर बीमा उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप र मूल्याङ्कन भनेको छ। सीमा उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन र गृह कार्य भनेको छ। अनि डीमा उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, गृह कार्य र मूल्याङ्कन भनेको छ। तपाईँहरू अलिकति बढी सी र डीमा झुकिन सक्नुहुन्छ, तर हामीले मूल्याङ्कन गरेपछि मात्रै गृह कार्य दिने हुनाले यसको सही आन्सर अप्सन सी रहेको कुरा यहाँहरूलाई मैले जानकारी गराउँछु। अब हामी 26औं नम्बर प्रश्नमा छौँ साथीहरू। 26औं नम्बर प्रश्नमा के छ त भने उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन र गृहकार्य भनेर हामीले चाहिँ नि 25 नम्बरको प्रश्नलाई भनिसक्यौँ है त। अब 26 नम्बर प्रश्नमा के छ भने विद्यार्थीहरूमा हुने विविधतालाई कसरी हेर्नुपर्छ? हाम्रो कक्षा कोठामा विद्यार्थीहरू एकदम विविध किसिमका हुन्छन् हैन, त्यसलाई कसरी हेर्नुपर्छ अथवा त्यो विविधताको सम्बोधन कसरी गर्नुपर्छ, यसले समान शिक्षणमा समस्या ल्याउँछ भनेको छ। बी प्र र विद्यालय व्यवस्थापनले भर्नाका बखत विशेष ध्यान दिनुपर्छ, विविधता हुने कुरालाई ख्याल गर्नुपर्छ भनेको छ। सी कक्षा शिक्षणको गतिमा यसले धीमा बनाउँछ, विविधता हुने बित्तिकै यसले अलिकति ढिला सुस्ती बनाउँछ भन्ने छ। यसलाई स्वाभाविक रूपमा लिएर शिक्षणमा सम्बोधन गर्नुपर्छ भन्ने छ। यसको सही आन्सर अप्सन डी, यो विविधता हुन्छ नै र यसलाई स्वाभाविक रूपमा लिनुपर्छ र शिक्षण मार्फत यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अलिकति लजिकल क्वेसन रहेको छ। अब हामीले यो बहुकक्षा शिक्षण हैन, धेरै कक्षाका विद्यार्थीहरूलाई एकै ठाउँमा राखेर शिक्षण गर्ने कुरालाई हामीले बहुकक्षा शिक्षण भन्छौँ। र यो बहुकक्षा शिक्षणबारे तलको कुन भनाइ एकदमै तर्कसङ्गत ठान्नुहुन्छ भनेको छ। शिक्षक कम भएको बेला प्रयोग गरिने शैक्षणिक व्यवस्थापन भनेको छ एले। बीले मोनिटर मार्फत सहयोग लिन उपयुक्त शैक्षणिक व्यवस्थापन भनेको छ। सीले ठुलो कक्षा कोठा भएको र पर्याप्त सामान भएको बेला प्रयोग गर्ने उपयुक्त शैक्षणिक व्यवस्थापन भनेको छ। डीले विद्यार्थी सङ्ख्या कम तर शिक्षक बढी हुने समयमा विभिन्न उपयुक्त शैक्षिक व्यवस्थापन भनेर चाहिँ यसले भनेको छ। यी साथीहरूले पक्कै पनि यो तपाईँको चाहिँ नि आन्सरलाई गेस गरिसक्नु भएको छ। यसको आन्सर ए, शिक्षक कम भएको बेला हैन प्रयोग गरिने एउटा यो शैक्षणिक व्यवस्थापन रहेको छ। अब हामी 28औं नम्बर कुरामा पुगिरहेका छौँ। यो पनि अत्यन्त महत्त्वपूर्ण छ। पछिल्लो समयमा दिवा खाजा कार्यक्रमले जुन चाहिँ नि तपाईँको चाहिँ नि शिक्षाको उद्देश्यलाई टेवा पुर्याइरहेको छ त्योसँग सम्बन्धित रहेको छ। दिवा खाजा कार्यक्रमको विस्तारले तलका मध्ये मूलत कुन उद्देश्यलाई टेवा पुर्याउनेछ भनेको छ। ए पहुँच र टिकाउमा सुधार, बी गुणस्तर र सान्दर्भिकमा सुधार, सी कुशलतामा अभिवृद्धि र डी माथिका सबै भनेको छ। तपाईँहरूले यो सबै अप्सनहरू हेर्नुभयो भने हैन यो चाहिँ तपाईँले के भेट्नुहुन्छ भने पहुँच र टिकाउमा सुधार, पहिला त्यहाँसम्म पुग्ने अनि गएर चाहिँ विद्यार्थीहरू विद्यालयमा रहिरहने कुरा रहन्छ। त्यसो भएको कारणले यो चाहिँ नि पहुँच र टिकाउमा सुधार रहेको छ। अब हामी 29औं नम्बर प्रश्नमा छौँ। जीवन उपयोगी सिप सिकाउने सबैभन्दा उत्तम उपाय कुन हुन सक्छ भनेको छ। जीवनलाई उपयोग हुने सिप सिकाउने कुरामा छुट्टै विषय बनाउने, सामाजिक अध्ययन शिक्षामा समावेश गर्ने, स्वास्थ्य शिक्षामा समावेश गर्ने, शिक्षण सिकाइमा समावेश गर्ने भनेको छ। यसको सही आन्सर रहेको छ चाहिँ तपाईँको यो शिक्षण सिकाइमा हामीले यसलाई के गर्नुपर्छ, समावेश। अब हामीसँग 30औं नम्बर प्रश्न छ साथीहरू। स्वच्छ वातावरणमा सार्थक शिक्षा आर्जन गर्ने अधिकार कुन बाल अधिकार अन्तर्गत पर्दछ भनेको छ। स्वच्छ वातावरणमा सार्थक शिक्षा आर्जन गर्ने, बाँच्न पाउने अधिकार, संरक्षणको अधिकार, विकासको आधार र सहभागिताको अधिकार भनेको छ। यो हामीले चाहिँ नि यसलाई स्वच्छ वातावरणमा सार्थक शिक्षा आर्जन गर्ने अधिकार विकासको अधिकार अथवा विकासको आधारको रूपमा लिन्छौँ। त्यसैले यसको चाहिँ अप्सन सी यसको सही आन्सर रहेको छ। अब 31औं नम्बर प्रश्न छ साथीहरू। प्रजातन्त्र सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक छन् भनेको छ। तीनवटा अप्सन दिएको छ। राज्य सञ्चालनको अधिकार जनताले प्रयोग गर्छन्, अल्पमतको पनि कदर हुन्छ, सरकार जनताप्रति उत्तरदायी हुन्छ। यो तीनवटा कुरा दिएको छ। त्यो मध्ये तलको चाहिँ सही विकल्प छान्नुहोस् भनेर क र ख ठिक हो कि, क ख ग ठिक हो कि, ख र ग ठिक हो कि, क र ग ठिक हो भनेर हामीलाई चाहिँ सोधेको छ। यसमा यो प्रजातन्त्रमा जनता राज्य सञ्चालनको अधिकार जनतासँग पनि हुन्छ, अल्पमतको कदर पनि हुन्छ र सरकार जनताप्रति उत्तरदायी पनि हुने हुनाले यसको अप्सन बी क ख र ग यो चाहिँ यसको सही एन्सर रहेको छ। 32औं नम्बर प्रश्नको कुरा यहाँ अत्यन्त महत्त्वपूर्ण छ साथीहरू। गरिबीको दुष्चक्रको क्रम कुन सही हो अरे? गरिबीको दुष्चक्र हैन, मान्छे किन गरिबी हुन्छ, गरिब हुन्छ, कुन क्रममा चाहिँ नि जानुपर्छ भन्ने चाहिँ यसको क्रम सोधेको छ। ए निम्न उत्पादन, निम्न आय, निम्न बचत, निम्न लगानी। बी निम्न लगानी, निम्न उत्पादन, निम्न आय, निम्न बचत। सी निम्न आय, निम्न बचत, निम्न लगानी, निम्न उत्पादन, डी निम्न उत्पादन, निम्न लगानी, निम्न आय, निम्न बचत भनेर चाहिँ भनेको छ। जसमध्ये तपाईहरुले सायद अनुमान गरिसकेको हुनुपर्छ कि गरिबीको दुष्चक्रको क्रम भनेको तपाईको चाहिँ नि अप्सन सी निम्न आय, पहिला निम्न आय छ, त्यसैले निम्न बचत हुन्छ, निम्न बचत भएपछि निम्न लगानी हुन्छ, लगानी गर्न सक्दैन उसले, अनि त्यसको चाहिँ उत्पादन पनि निम्न लगानी भइसकेपछि न आय गर्न सक्ने, न बचत गर्न सक्ने, न लगानी गर्न सक्ने, अनि उत्पादन त स्वाभाविक रूपमा नै निम्न हुने भयो। यो महत्त्वपूर्ण है साथीहरू। 33औं नम्बर प्रश्नमा छौँ हामी। विश्वव्यापीकरणले शिक्षालाई पार्ने मुख्य प्रभाव तलका मध्ये कुन हो भनेर भनेको छ। उच्च शिक्षाको सीमारहित प्रवाह विश्वव्यापीकरण शिक्षालाई पार्ने मुख्य प्रभाव, विद्यालय शिक्षाको सीमारहित प्रभाव, अनि गएर सीमा अनौपचारिक शिक्षाको सीमारहित प्रभाव र चाहिँ नि डीमा माथिका सबै। यो विश्वव्यापीकरणले शिक्षामा पार्ने मुख्य प्रभावमा यो चाहिँ नि माथि एबिसी तीनवटैमा प्रभाव पार्ने हुनाले यो माथिका सबै अथवा अप्सन डी यसको सही आन्सर छ। अब हामी 34 नम्बर प्रश्नमा छौँ। शान्ति शिक्षा पिस एजुकेसन केमा केन्द्रित हुनुपर्छ हैन? शिक्षाले शान्ति कायम गर्ने, शिक्षाले शान्ति चाहिने भन्नु पर्यो ल्याउने कुरा केमा केन्द्रित हुनुपर्छ भनेको छ। यहाँ सामाजिक न्यायको प्रवर्धनमा केन्द्रित हुनुपर्छ, बी स्वतन्त्रता र मानव अधिकारको संरक्षणमा केन्द्रित हुनुपर्छ, सी विविधताको सम्मान तथा स्वीकारमा केन्द्रित हुनुपर्छ र डी माथिका सबै भनेको छ। यहाँले पक्कै पनि अनुमान गरिसक्नु भएको छ। यसको पनि आन्सर तपाईँको के छ भनेर भन्दाखेरि यो माथिका सबै अथवा यो माथिका सबै कुराहरूमा केन्द्रित हुनुपर्ने हुनाले अप्सन डी यसको आन्सर रहेको छ। अब हामी 35औं नम्बर प्रश्नमा छौँ। कक्षामा शिक्षण विधि छनौटका आधारहरू तलका मध्ये कुन हुन् भनेको छ। शिक्षण विधि छनौट गर्दा हामीले कुन कुन कुरालाई आधार मानेर छनौट गर्छौँ? ए विद्यार्थी सङ्ख्या, विषयवस्तु, विद्यालयको सहयोग, बी विषयवस्तु, उपलब्ध शैक्षिक सामग्री, विद्यार्थी सङ्ख्या, सी शैक्षिक सामग्री, शिक्षकको तयारी, विद्यार्थीको चाहना, डी शिक्षकको समय, उपलब्ध शैक्षिक सामग्री, कक्षा व्यवस्थापन। जसमध्ये तपाईहरूले बी वा डी कुन हो भन्ने कुरामा तपाईहरू अलि बढी चाहिँ झुक्किन सक्ने देखिन्छ। तर कक्षामा शिक्षण विधि छनौट गर्ने आधारहरू यो बी र डी मध्ये यो बी रहेको कुरा मैले जानकारी किन गराएँ भने सबभन्दा पहिला विषयवस्तु कस्तो छ त्यसलाई हेर्छौँ, अनि सामग्री के के प्रयोग गर्न सकिन्छ त्यसलाई हेर्छौँ र विद्यार्थी सङ्ख्यालाई पनि हामी हेर्छौँ हैन। तपाईँको चाहिँ नि शिक्षण विधि तपाईँको के त भन्दाखेरि शिक्षकको समयका आधारमा छनौट गर्ने पनि होइन, त्यहाँ शिक्षकको छनौट भनेर भनेको छ डीमा, त्यहाँनिर नझुक्किनु होला। अब म 36 नम्बर यो चाहिँ नि समालोचनात्मक चिन्तन भन्ने चाहिँ नि कुरा जुन तपाईँहरूले पढ्नुहुन्छ, यहाँ के छ भने एबिसी फ्रेमवर्क भन्छ, जसलाई ए भनेको एन्टिसिपेसन, बी भनेको बिल्डिङ नलेज र सी भनेको कन्सोलिडेसन भन्छ है। यो ढाँचा अनुसार कक्षा शिक्षणको समयावधिमा तपाईँले सबभन्दा बढी समय कसलाई दिनुहुन्छ? एलाई दिनुहुन्छ कि बीलाई दिनुहुन्छ कि सीलाई दिनुहुन्छ अथवा माथिका सबैलाई बराबर दिनुहुन्छ? चारवटा अप्सन छ, जसमध्ये हामीले तपाईँको अप्सन चाहिँ नि बी बिल्डिङ नलेजलाई नै हामीले हैन ज्ञान आर्जनको चरणमा बढी समय दिने गर्छौँ। यो अत्यन्तै इम्पोर्टेन्ट क्वेसन छ, तपाईँहरूले यो कुरालाई पनि ध्यान दिइदिनु होला। शिक्षा नियमावली अनुसार चाहिँ हामी यहाँ शिक्षा नियमावली 2059 बमोजिम शिक्षकले पालन गर्नुपर्ने आचार संहिता पालन भए नभएको अनुगमन एवं मूल्याङ्कन गर्ने काम कसलाई तोकिएको छ भनेको छ। यो सम्बन्धित प्रलाई, बी सम्बन्धित विभाषालाई, सी शिक्षा विकास तथा समन्वयिकालाई र डी सम्बन्धित विनीलाई। अब यसमा चाहिँ यो आचार संहिताको पालन भए नभएको सबैभन्दा नजिक रहेर हेर्ने चाहिँ नि विद्यालयको सम्बन्धित विद्यालयको प्र र चाहिँ सम्बन्धित विभाष रहेको कारणले ए र बी मध्ये कुन हो भनेर हामी अलिकति चाहिँ नि झुक्किन सक्छौँ। साथीहरूले पक्कै पनि अनुमान गरिसक्नु भएको छ र यो धेरै ठाउँमा देखिएको पनि छ। सम्बन्धित विद्यालयको प्रले नै आचार संहिता शिक्षकद्वारा पालन भए नभएको अनुगमन र मूल्याङ्कन गर्ने गर्दछ। 38 नम्बर क्वेसनमा चाहिँ नि छौँ साथीहरू हामीहरू।
अब यो के छ भने यो अत्यन्त इम्पोर्टेन्ट क्वेसन मानेको छु मैले। In school based assessment which of the following should be given more priority? यो मध्ये कसलाई सबभन्दा बढी चाहिँ जोड दिने स्कुल बेस्ड एसेसमेन्टमा भनेर सोधेको छ। Assessment of learning, assessment for learning, assessment as learning, assessment to learning भनेको छ। यसमध्ये तपाईँको चाहिँ नि एसेसमेन्ट अफ लर्निङ र एसेसमेन्ट फर लर्निङमा तपाईँहरू अलिकति बढी कुहु कुहु भन्ने हुनसक्छ। तपाईँको चाहिँ नि सिकाइका लागि मूल्याङ्कन होइन र सिकाइको मूल्याङ्कन भन्ने हुन्छ। त्यसैले यसको बी, यसको चाहिँ सही आन्सर बी रहेको छ, एसेसमेन्ट फर लर्निङ। अब 39औँ नम्बर प्रश्नमा छौँ साथीहरू हामीहरू। विद्यार्थी राष्ट्रिय उपलब्धि मापन गर्ने जिम्मा तलको कुन निकायलाई दिइन्छ? राष्ट्रिय उपलब्धिको मापन है साथीहरू, राष्ट्रिय उपलब्धिको मापन शिक्षा तथा मानव स्रोत विकास केन्द्र, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, राष्ट्रिय परीक्षा बोर्ड अनि शैक्षिक गुणस्तर विकास केन्द्र। सहज रूपमा तपाईँहरूले यो विद्यार्थीको राष्ट्रिय मापन अप्सन डी शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्छ भन्ने कुरा यहाँहरूलाई थाहा छ, मैले धेरै भनिरहनु पर्छ भन्ने मलाई लाग्दैन। अब शिक्षकको पेसागत विकास टिपिडी कस्तो सिद्धान्तमा आधारित प्रणाली हो भनेर यो हाम्रो अन्तिम प्रश्न रहेको छ। आवश्यकतामा आधारित, बी सिकाइ सिद्धान्तमा आधारित, सी शिक्षण सिद्धान्तमा आधारित र दर्शनशास्त्रीय सिद्धान्तमा आधारित भनेको छ। यो तपाईँहरूले पक्कै पनि बुझ्नुहुन्छ। यो शिक्षकले जुन चाहिँ नि पेसागत विकासका लागि जुन चाहिँ तालिमहरू लिन्छन् त्यो चाहिँ नि यो आवश्यकतामा आधारित अप्सन ए यसको सही आन्सर रहेको छ। साथीहरू, हामीले यो बढुवाका लागि सबै तह र सबै श्रेणीलाई उपयोगी हुने गरी विकास गरिएका यी सामग्रीहरू हामीले अहिलेसम्म योसँग 5वटा अत्यन्त महत्त्वपूर्ण सामग्रीहरू हामीले हाम्रो च्यानल दुर्गा इन्फो मार्फत प्रस्तुत गरिसकेका छौँ। सबैलाई राम्रोसँग र पटक पटक हेरिदिनु होला, जसले तपाईँको चाहिँ नि यो आन्तरिक प्रतियोगितात्मक बढुवा परीक्षामा तपाईँको चाहिँ नि ज्ञानलाई निखारता ल्याउनेछ भन्ने विश्वास गर्दै यहाँहरू हामीसँग पहिलोपटक जोडिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला र हामीसँग निरन्तर सब्सक्राइब गरेर जोडिरहनु भएको छ भने लाइक, कमेन्ट र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यो भिडियोबाट बिदा हुन्छु। धन्यवाद। यहाँहरूको शैक्षिक प्रगतिको कामना गर्दछु। नमस्कार।